हेलो, welcome and नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा। आज हामीले यस भिडियोमा एउटा महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ र आजको प्रश्न रहेको छ, नेपालको पुँजी बजारका सबल पक्ष र दुर्बल पक्षहरू के के हुन् लेख्नुहोस्। यो भिडियो लोकसेवा एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहनेछ। यसको साथसाथै ब्याङ्किङ एक्जामिनेसनको लागि पनि यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण रहेको छ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। सर्वप्रथम हेरौँ पुँजी बजार भनेको के हो। छरिएर रहेका ससाना रकमलाई परिचालन गरेर पुँजी निर्माणमा सहयोग गर्ने बजार पुँजी बजार हो। यो दीर्घकालीन रूपमा पुँजी निर्माण गर्ने एवं परिचालन गर्ने स्रोत पनि हो। नेपालमा पुँजी बजारको विकासका लागि कानुनी र संस्थागत व्यवस्था गरिएको छ। नेपाल धितोपत्रसम्बन्धी ऐन 2063 र यस अन्तर्गतको नियमावलीको व्यवस्था गरिएको छ। पुँजी बजारको नियमन गर्न स्वतन्त्र र स्वायत्त संस्थाको रूपमा नेपाल धितोपत्र बोर्डको व्यवस्था रहेको छ। नेपालको पुँजी बजारमा यो व्यवस्था आफैमा एक सबल पक्ष हो र अरू सबल पक्षलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। अब हेरौँ नेपालको पुँजी बजारका केही सबल पक्षहरू। पहिलो रहेको छ नियमित सुधार र कानुनी ढाँचा। नेपालले पुँजी बजारलाई व्यवस्थित गर्न र प्रवृत्ति गर्न विभिन्न नियमन र कानुनी ढाँचा लागू गरेको छ। नेपाल स्टक एक्सचेन्ज र सेक्युरिटी एक्सचेन्ज बोर्ड सेबोन जस्ता संस्थाहरूले बजारलाई नियमित गर्ने र व्यवस्थापन गर्ने काम गर्दछन्। यस्तै गरी नियामक र पर्यवेक्षण निकायहरूको उपस्थिति। सेबोन र नेप्से जस्ता निकायहरूले बजारको निगरानी र व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। यसले बजारको पारदर्शिता र निष्पक्षता सुनिश्चित गर्न मद्दत पुर्याउँदछ। यस्तै गरी नेपालको पुँजी बजारका सबल पक्षहरूमा अर्को बुँदा रहेको छ विविधता र अवसर। नेपालको पुँजी बजारमा विभिन्न प्रकारका सुरक्षा साधनहरू उपलब्ध छन्, जस्तै सेयर, बोन्ड, म्युचुअल फन्ड र अन्य वित्तीय उत्पादनहरू। यसले लगानीकर्ताहरूलाई विभिन्न विकल्पहरू छनौट गर्ने अवसर दिन्छ। यो एउटा सबल पक्ष रहेको छ। स्थानीय लगानीकर्ताको सहभागिता। नेपाली बजारमा स्थानीय लगानीकर्ताको ठूलो सहभागिता रहेको छ, जसले गर्दा बजारलाई स्थिरता र गतिशीलता दिन्छ। स्थानीय लगानीकर्ताहरूको कार्य सक्रियता बजारको विकास र वृद्धिमा मद्दत गर्दछ। यस्तै गरी अवसरहरू र प्रोत्साहनहरू। सरकारले विभिन्न प्रोत्साहनहरू, योजनाहरू र कर छुटहरू प्रदान गर्ने गर्दछ, जसले लगानीकर्तालाई प्रोत्साहित गर्दछ र पुँजी बजारमा नयाँ लगानीकर्ताहरू आकर्षित पनि हुँदछन्। यसले गर्दा समग्र पुँजी बजारको नै वृद्धि हुँदछ। यस्तै गरी विकासको सम्भावना। नेपालको पुँजी बजारले अझै विकासको ठूलो सम्भावना राख्दछ। पुँजी बजारको विस्तार र सुधारको प्रक्रिया जारी नै रहेको छ, जसले भविष्यमा अझ धेरै लगानी र वित्तीय साधनहरूको वृद्धिको सम्भावना देखिन्छ। यी सबल पक्षहरूले नेपालको पुँजी बजारलाई स्थिरता, विकास र अवसरको दृष्टिकोणमा महत्त्वपूर्ण बनाउँदछन्। यस्तै गरी नेपालको पुँजी बजारको सबल पक्षहरूमा यी सम्पूर्ण बुँदाहरूलाई पनि हामीले लेख्न सक्छौँ, जस्तै पुँजी बजारको विकासका लागि कानुनी र संस्थागत आधारशिला तयार भएको छ, नीतिगत स्थायित्व सुनिश्चितता दिएको, सेयर बजारमा गैर आवासीय नेपालीको आकर्षण बढ्दै गएको छ, यो पनि एउटा सबल पक्ष हो भने सेयर बजारमा उत्पादनमूलक संस्थाको प्रवेशलाई प्रोत्साहन गर्न थालिएको छ। सर्वसाधारण जनताहरू सेयर बजारप्रति आकर्षित हुन थालेको, सेयर बजारमा सहभागिता बढ्न पनि थालेको छ। यस्तै गरी सेयर बजारमा सूचीकृत कम्पनी र धितोपत्र व्यवसाय दुवैको संख्या वृद्धि हुँदै गएको देखिन्छ। उपत्यका बाहिरबाट पनि अनलाइन मार्फत सेयर खरिद बिक्री हुन थालेको छ, जसले गर्दा सेयरमा इन्ट्रेस्ट भएको लगानीकर्ताहरूलाई अत्यन्तै सजिलो भएको छ। स्वचालित कारोबार प्रणालीको विकास भएको छ। धितोपत्र राफ साफ तुरुन्तै हुने गरेको छ। यस्तै गरी प्राथमिक बजार देशव्यापी विस्तार भएको छ। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालको पुँजी बजारका सबल पक्षहरूका रूपमा व्यक्त गर्यौं, प्रस्तुत यो बुँदाहरू। अब हेरौँ नेपालको पुँजी बजारमा सबल सँगसँगै केही दुर्बल पक्षहरू पनि रहेका छन्, त्यसलाई हामी अब व्याख्या गर्छौँ। नेपालको पुँजी बजारका दुर्बल पक्षहरूमा लगानीकर्तामा शिक्षा र ज्ञानको कमी। धेरै लगानीकर्ताहरूले पुँजी बजारको प्रक्रिया र वित्तीय उत्पादनहरूको बारेमा पर्याप्त ज्ञान र शिक्षा नपाएका हुन सक्छन् र पाएका पनि छैनन्। यसले गर्दा गलत निर्णयहरू र बजारमा जोखिम ल्याउन सक्दछ। विपरीत बजार प्रवृत्ति।
बजारको अस्थिरता र हेरफेरका घटनाहरूले लगानीकर्तामा असुरक्षा र अनिश्चितता पैदा गर्न सक्छ। पुँजी बजारमा मूल्यको उच्च उतार चढाव हुने अवस्था रहेको रहन्छ। यसले यो पनि एउटा दुर्बल पक्ष रह्यो नेपालको पुँजी बजारको। यस्तै गरी न्यूनतम फाइनान्सिङ साधनहरूको पहुँच। पुँजी बजारमा नयाँ र नवीन वित्तीय साधनहरूको पहुँच सीमित रहेको छ। यसले लगानीकर्ताहरूलाई सीमित विकल्प प्रदान गर्न सक्दछ। प्रविधि र पूर्वाधारको कमी। आधुनिक प्रबन्धन प्रणाली र प्रविधिको कमीले बजारको दक्षता र पारदर्शिता प्रभावित गर्न सक्दछ। डिजिटल प्लेटफर्मको प्रयोग र अन्य प्रविधिगत सुधारको पनि कमी रहेको छ।